म एउटा यो नेभारा देख्नु भइरहेको छ है। नेभाराको चाहिँ म दम बनाउँदैछु, सब्जी नेभारा दम। हेर्नुहोस् है, यो नेभारा टिपेर यसका म दम बनाउँदैछु आज।
नमस्ते, म सेफ छोगल तामाङ। आज म फेरि एउटा नयाँ रेसिपी लिएर आएको छु। आजको रेसिपी चाहिँ अलिकति है कस्तो भन्दाखेरि चाहिँ अब तपाईँले आलु दम त सुन्नु भएकै छ। आज चाहिँ के को दम भन्दाखेरि चाहिँ नेभाराको दम। नेभाराको दम भन्दाखेरि तपाईँहरू अचम्मै भयो होला है। तर आज म यो चाहिँ मेरो गाउँको स्टाइल जिङलाम स्टाइलमा म बनाउँदैछु। एकदमै भेरी सिम्पल छ। यसमा लाग्ने सामानहरू पनि जो मसलाहरू घरमा पाउँछ, कतिवटा सामानहरू बजारबाट ल्याउनु पर्नेहरू हुन्छ, त्यो होइन। मैले एकदमै होममेडमा घरमा खाने त्यो बनाउँदैछु। मैले रेस्टुरेन्ट स्टाइलमा होइन, यो चाहिँ एकदमै होममेड होम स्टाइलमा बनाउँदैछु है। एकदमै भेरी सिम्पल छ। प्लिज हेरिदिनुहोस्। यसमा लाग्ने इन्ग्रेडियन्ट्स र यसमा लाग्ने स्पाइसहरू म तपाईँलाई देखाउँदैछु। सबसे पहिला म तपाईँलाई देखाउँदैछु यो नेभारा देख्नुभयो होला तपाईँले है। यो चाहिँ नेभारा हो। यो त जसले पनि चिन्छ नेभारा भनेको चाहिँ है। नेभारालाई चाहिँ मैले अघि यसलाई यसको छिल्का छिलेर यसलाई छिल्नुभन्दा अगाडि चाहिँ प्लिज तपाईँले हातमा पहिला तेल लगाउनुहोस् है, यसको चोप निस्किन्छ है। यसलाई मैले छुरीले छिलेर भित्रको यसको सिड निकालेर अन्त सानसानो पिस गरेर चाहिँ मैले यसलाई बोइल गरेर राखेको छु अघि नै। बोइल गर्दाखेरि गरम पानीमा हाल्ने है, जस्तो आलु चिसो पानीमै पहिला नै हाल्छ भने चाहिँ यो चाहिँ गरम पानीमै पछि हालेर बोइल गर्ने। यसमा हाल्दाखेरि बोइल गर्दाखेरि चाहिँ अलिकति हल्दी पाउडर र नुन हालेर बोइल गर्नुहोस् है। 20-25 मिनटको लागि यो चाहिँ बोइल गर्नु छोडिदिनुहोस्। एकदमै मजाको एकदमै सफ्ट हुन्छ है। अन्त यो मैले अघि यो ग्रेट गरेर राखेको छु। यो प्याज छ, अन्त यहाँनिर टमाटर छ है। टमाटरलाई पनि मैले ग्रेट गरेको छु ग्रेटरले। अन्त यो पनि मैले अघि रफली ग्रेट गरेको छु अदुवालाई। यसलाई यो लसुनलाई पनि मैले कुचाएर राखेको छु। अन्त यो धनियाँलाई सानसानो काटेर राखेको छु। यो पाँचफोरन छ है, पाँचफोरनलाई पनि पड्काउनुपर्छ एकदमै राम्रोसँगले। अन्त यो कलरको लागि चिल्ली पाउडर, अलिकति हल्दी पाउडर, अन्त यो केसपत्ता छ, केसपत्ता। अन्त यो तपाईँहरू स्पाइसी खानुहुन्छ भने मैले यो डल्ले खोर्सानी छ यो है। डल्ले खोर्सानी तपाईँले एकदमै मिडियम स्पाइसी खानुहुन्छ भने तपाईँले एउटा डल्ले खोर्सानी हालेर बनाउन सक्नुहुन्छ। अलिकति स्पाइसी गर्नुको लागि दुईवटा तिनवटा हालेर तपाईँले बनाउन सक्नुहुन्छ। ओके, अब सबसे पहिला म अब बनाउँदैछु, तपाईँले प्लिज हेरिदिनुहोस् कसरी बनाउँछ भन्दाखेरि एकदमै भेरी सिम्पल छ, टेस्ट पनि एकदमै दामी छ भनौँ न है। नेभाराको दम कस्तो हुँदो रहेछ प्लिज तपाईँले ट्राई गर्नुहोस् है, यो कसरी बनाएर। सबसे पहिला म यसलाई ग्यास चालु गर्छु। ग्यास चालु गरेपछि यो पेनलाई राख्ने, पेनलाई एकदमै राम्रोसँगले हिट हुने दिने। अन्त यो मस्टर्ड ओइल हाल्नु सक्नुहुन्छ तपाईँले, एकदमै लेस ओइल है, लेस तेल भनौँ न, यो तोरीको मस्टर्ड ओइल। यो तेल पनि हिट भइसकेको छ है। यो हिट भएपछि यो पाँचफोरन छ, पाँचफोरनलाई पड्काउने।
फोरनलाई एकदमै राम्रोसँगले यसलाई पड्काउनु पर्छ है। यो पाँचफोरन राम्रोसँगले फुरिसकेको छ। अब यसलाई म यो कुचाएर राखेको छु मैले लसुनलाई हाल्ने। अन्त यो अदुवालाई ग्रेट गरेर राखेको छु यो। अन्त यो दुई तिनवटा तेजपत्ता हालेर एकदमै राम्रोसँगले यसलाई मिक्स गर्ने। यसलाई पनि राम्रोसँगले मैले ब्राउन गरिसकेको छु। यसको बादमा यो मैले ग्रेट गरिरहेको प्याजलाई हालेर पनि मिक्स गर्ने। यो प्याजलाई पनि एकदमै राम्रोसँगले मिक्स गरेपछि फेरि यो काटेको टमाटरलाई, ग्रेट गरेको टमाटरलाई हालेर यसलाई पनि मिक्स गर्ने। अब चाहिँ यो हल्दी पाउडर हाफ टी स्पुन, यो हर्दीलाई मैले हालिसकेको छु है। हालेर एकदम यसलाई मिक्स गर्ने। अन्त यो कलरको लागि चिल्ली पाउडर, अन्त नुन स्वाद अनुसार, यो एउटा डल्ले खोर्सानी है। तपाईँ अलिक स्पाइसी खानुहुन्छ भने ज्यादा पनि हाल्न सक्नुहुन्छ। यसलाई मिक्स गर्दैछु। अब यसलाई चाहिँ पानी हाल्ने, अझै पानी हालेर फेरि यसलाई राम्रोसँगले मिक्स गर्नुपर्छ। यो उम्लेपछि अब यो अघि नै मैले बोइल गरेर राखेको छु यो नेभारालाई हाल्नुपर्छ। बिस्तारै बिस्तारै यसलाई ग्रेभीमा 5-6 मिनटको लागि पकाएर एकदम यसलाई जुसी बनाउनु पर्छ। यसलाई स्लोली स्लोली एकदमै यो नेभारालाई मसला चुस्नु दिनुपर्छ है। हेर्नुहोस् एकदमै त्यसै पनि खुवाउँ खुवाउँ लाग्दो देख्छ यो चाहिँ। यो चाहिँ झिङलाम स्टाइलमा मैले बनाएको यो नेभाराको दम देख्नुभयो होला, एकदमै भेरी सिम्पल छ। यसमा ज्यादा मसलाहरू पनि छैन। मसलाको उसमा पाँचफोरन र चिल्ली पाउडर, अलिकति हल्दी त्यति मात्रै छ है। अन्त सल्ट भनौँ न, अरू त अब त्यो रेगुलरै हो, टमाटर प्याजहरू हाल्ने त। अन्त यो तेजपत्ताहरू छ है। यो नेभाराको दम अलमोस्ट यो रेडी भइसकेको छ। लास्टमा यो धनियाँको पत्ता मैले हालेर यसलाई अब यसलाई निकाल्दैछु म। अब यो म बलमा ट्रान्सफर गर्दैछु। सबसे पहिला म ग्यास बन्द गर्दैछु। ओके, अब यो प्लेटमा यसरी यसलाई हालेर सर्भ गर्नु सक्नुहुन्छ। एकदमै यो नयाँ टेस्ट है, प्लिज तपाईँहरू ट्राई गर्नुहोस्।
ट्राई गरेर प्लिज सेयर गर्नु चाहिँ नभुलिदिनु होला है। अन्त यो लास्टमा अलिकति गार्निसको लागि धनियाँ पत्ता हाल्न सक्नुहुन्छ। कस्तो लाग्यो है तपाईँलाई यो चाहिँ नेभाराको दम? प्लिज मन पर्यो तपाईँले ट्राई गरेर सेयर गर्नु चाहिँ नभुलिदिनु होला प्लिज प्लिज। हेर्नुहोस् है, अलिकति डिफरेन्स टेस्ट छ, मजा आउँछ यसको टेस्ट चाहिँ है। प्लिज हेर्नुहोस् है, तपाईँले घरमा ट्राई गर्नुहोस्। नेभारा चाहिँ अहिले एभाइलेबल हुन्छै हुन्छ है। नेभाराको दम मैले जिङलाम स्टाइलमा बनाएको छु। जिङलाम जति पनि मेरो जिङलामको फ्रेन्डहरू हुनुहुन्छ प्लिज सेयर गरिदिनुहोस्। यो जिङलाम चाहिँ दार्जिलिङ स्टाइलमै हो। यो मैले होम टाउनको यो नाममा लिएर मैले स्टाइलमा बनाएको छु। प्लिज सेयर गरिदिनुहोस्। एकदमै नयाँ टेस्ट छ यो चाहिँ, खानुमा एकदमै बबाल छ है। तपाईँले टेस्ट गरेर कमेन्ट्स गर्नु नभुलिदिनु होला, सेयर पनि गरिदिनु नभुलिदिनु होला। भिडियो फर्स्ट दिन लास्टसँगले हेरेर तपाईँहरू यो रेसिपीलाई फलो गरिदिनुहोस्। Thank you watching my video.